होइन, म बानेश्वर बस्छु, बानेश्वरमै थियो, दिनभरि बानेश्वरमै थियो। बानेश्वरमा त्यो प्यान स्यान खेलेछ, नजाऊ नजाऊ भन्दा भन्दा गएँ, गएछन् त्यहाँ। अब त्यो फोटो हेरेपछि थाहा पाइयो, त्यहाँ गएको छ भने थाहा भएन। पछि 3 बजेतिर म जान्छु घर भनेर बुहारी छोरो ठिमी बस्थे, नजाऊ नजाऊ भन्दा भन्दा गएँ है। गएँ, बाटा कहाँ पऱ्यो कहाँ के भयो त्यो दिनको त आन्दोलन थाहा छँदैछ। राति 11 बजे 11:30 बजे मलाई फोन आयो। फोन आएपछि गाडी घोडा केही छैन, केही छैन, केही छैन। अनि त्यहाँबाट त्यो हस्पिटल लाने मान्छे पनि भएन। यसले रुँदै कराउँदै गएर फोन गर्यो बुहारीले। त्यहाँबाट भतिजाहरू थियो उहाँ तपाईँको के अरे सिर्जना नगर बस्ने, फेरि भतिजाहरूलाई फोन गरेर त्यहाँ लिएर आएर उनीहरूलाई उठाएर लिएर आएर हस्पिटलसम्म पुर्याइदिएछन्। त्यहाँ फेरि ल यो त अपरेसन नगरी हुँदैन, गिदीमा रगत जमेको छ भनेर त्यहाँ फेरि रातारात गरेर पैसा 1 लाख रुपियाँ त जम्मा गर भने 1 लाख रुपियाँ जम्मा गराएर अपरेसन गराएर भोलिपल्ट म बिहान जाँदाखेरि भेन्टिलेसनमा राखेको छ। भेन्टिलेसनमा 7-8 दिन जस्तो भेन्टिलेसनमा राख्यो, त्यहाँबाट आइसियुमा निकाल्यो। त्यहाँ त हामीले थाम्नै सकेनौँ, भ्याउनै सकेनौँ। अब कहीँबाट सहर साबर हाम्रो यता त्यता चिन्ने जाने हाम्रो छँदा पनि छैन, केही पनि छैन। जसो तसो त्यहाँसम्म ल्यायो, हामीले थाम्नै नसक्ने भएर फेरि सोचपोच गरेर यता लिएर आयौँ। हामीसित अब हामी आर्थिक कमजोरी भएको मान्छे, म बानेश्वर बस्छु, म छोरीबारीमा बस्थेँ। अब के अरे जेनजीमा परे होइन, के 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 सबै त्यस्तै हल्ला गरे। अब हाम्रो भएको 24 गते कुरा हो। 24 गते बेलुका त्यहाँ हस्पिटल लाने बेला चाहिँ हाम्रो अलि ढिला भएछ भनौँ न। होइन, सबैले भन्छन् तपाईँले पाउनुपर्छ, यो हुन्छ, यो पाइन्छ, पहल गर्छौँ भन्छन्। अब गरेर त्यही गरिरहेका छन्। अब अलिअलि सहयोग पनि धेर थोर सहयोग पनि आइरहेको थियो, त्यो सहयोगले अलिअलि गर्दै गयौँ। अब यहाँ त हामीले यहाँ पनि धान्न नसकेको दिनको 10,000 12,000को औषधि चाहिन्छ। बल्ल बल्ल हिजोबाट चाहिँ अब आजबाट चाहिँ औषधि अब हिजो कार्ड एउटा बनाउनु भएको छ, म त थिइनँ पनि। अब सुधार डक्टरहरूलाई सोद्धाखेरिमा चाहिँ अलि उहाँबाट ल्याएको भन्दा केही सुधार छ भनेर भन्नुभएको थियो। हजुर, अब हिजो के अरे अपरेसन गर्नुपर्ने हो कि रगत जमेकै छ कि अपरेसन गर्नुपर्ने हो कि भनेर चाहिँ सिटी स्क्यान गरियो। सिटी स्क्यान गरेर फेरि अब अहिले अपरेसन गरेर चाहिँ पर्दैन भनेर भन्ने कुराकानी गरेको छ अरे। अब जब तक निको नहुने बेलासम्म चाहिँ हाम्रो अब यो निकालेर बेडमा राख्ने जस्तो कुरा पनि छन्। बेडमा राखेर त हामीलाई त सकिँदैन, नाजुक बिमारी छ। सरकारले अब राम्रोसित हेरोस् भन्ने चाहन्छौँ। अब त्यो रडले हाने हो कि ढुङ्गाले काटे हो कि त्यसमा त खाटा बोकिसक्यो। जब अपरेसन गरेको ठाउँ छ नि त्यसमा चाहिँ अब त्यो हड्डी नै निकालिराखेको छ, हड्डी नै निकालेको छ। त्यो हड्डी अब तपाईँको यो होस आएर अलि नभएसम्म त्यो हाल्न मिल्दैन अरे। उसले अब अहिलेसम्म त अब आइसियुमै छ भनौँ न, आइसियुमै छ, होस आएको छैन अहिलेसम्म। सरकारलाई अब यो खेतीपाती बिगार्नु पऱ्यो, खेतीपाती हेरिदिनु पऱ्यो। अब आन्दोलनमा गएको जेनजीमा परेका, अनि त्यही भन्न चाहन्छु।